नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस हरर स्टोरीमा। म तपाईहरुलाई सुनाउँदैछु एकदमै डरलाग्दो हरर स्टोरी, जुन चाहिँ एकदमै सत्य तथ्य घटनामा आधारित छ हैन। मेरो हजुरबाले मलाई सुनाउनु भएको यो कथा, जुन बेला हामी चाहिँ सानो सानो थियौँ, त्यस्तै 9-10 वर्षको थियौँ कि, त्यो बेला त हामी एकदमै चकचके हैन, अनि कसैले नभनेको नमान्ने त्यस्तो स्वभावका थियौँ। अनि हजुरबाले चाहिँ हामीलाई त्यो डराओस्, त्यसले केही बिगाइ नगरोस् भनेर चाहिँ सुनाउनु भएको थियो हैन। अनि त्यो बेला सुनाउनु भएको कथा चाहिँ आज म तपाईँहरू माझमा पस्किने जमर्को गर्दैछु हैन। अनि त्यति बेला के हुन्थ्यो भनेदेखि पहिला त हामी गाउँमा हैन, गाउँमा अब सबैजना खाना खाइसकेपछि अब यस्तो अघिल्लो चाहिँ अब लगभग अहिले जस्तो त अब एउटा कुनामा हुँदैन थियो, लगभग कोठाको अब बिच जस्तै ठाउँमा हुन्थ्यो, हल्का साइडमा हैन, बिच जस्तैमा वरिपरि सबैजना बसेर आगो ताप्न मिल्ने खालको हुन्थ्यो हैन। अनि त्यस्तो हुने। अनि हजुरबाले चाहिँ अब बेलुका बेलुका जस्तो प्रायः जस्तो अब कथा सुनाउनु हुने, हामीलाई कथा सुनाउनु हुने हैन, त्यस्तो गर्ने। अनि हजुरबा चाहिँ प्रायः जस्तो अब सधैँ रक्सी खाने क्या, बेलुका बेलुका चाहिँ रक्सी चाहिने नै हजुरबाले। अनि त्यस्तो खालको। अनि हजुरबाले चाहिँ रक्सी चुरोट खानुहुन्थ्यो खासमा हैन, खानुहुन्थ्यो। अनि हामीलाई चाहिँ अब कथा सुनाउनुहुन्थ्यो क्या, प्रायः कथा सुनाउनु हुने। अनि हामी चाहिँ हजुरबाको कथा सुन्न भनेपछि एकदमै माहिर के। हजुरबाले चाहिँ अनि हामीलाई प्रायः जस्तो चाहिँ हामी केटाकेटीहरूलाई चाहिँ होइन भूतको कथा सुनाउने, हामी चकचके उस्तै हजुरबाको कथाले चाहिँ हाम्रो अब सातो पुत्लो नै जाने होइन। अनि त्यस्तो गर्ने। अनि हामी चाहिँ प्रायः के गर्थ्यौँ भने घरमा अब खानासाना खाएपछि होइन, खानासाना खायो अनि आगो बाल्यो क्या, आगो बाल्यो। अब जाडो बेलामा त अब आगो ताप्न त खुब मनपर्ने, अनि आगो ताप्ने बस्ने होइन, हजुरबा हजुरआमाले कथा सुनाउने अनि कुरा गर्नुहुन्थ्यो त्यस्तै रमाइलो रमाइलो खालका होइन। अनि हामी चाहिँ मस्त सुन्ने बस्ने होइन। अनि पढाइसढाइ त कता हो कता नि, अब त्यो कुरा सुन्नेमा ठिक हुन्थ्यो। अनि त्यसपछि हामी त्यसरी बस्थ्यौँ। अनि एक दिनको कुरा के हो भनेदेखि हाम्रो घरभन्दा अलि मुनतिर चाहिँ होइन, अलि मुनि नै अब एउटा खोलो छ होइन, त्यो तरेर चाहिँ एउटा तामाङनी दिदीको भट्टी पसल छ कि, भट्टी पसल अहिले पनि छ त्यो पसल त। अनि हजुरबाले चाहिँ प्रायः जस्तो त्यहाँ रक्सी खान जाने होइन, बेलुका त्यस्तै 3-4 बजेपछि घरबाटै हिँड्ने, टक्क कालो चस्मा लाउने होइन, पुरै जुङ्गा थियो हजुरबाको यति लामो लामो होइन, टक्कै यो यस्तो माडेर टक्कै माथि पुर्याउने होइन, त्यस्तो खालको क्या हजुरबा पनि एकदमै डेन्जर देख्ने क्या, पहिलाको इन्डियन आर्मी हुन् फेरि हाम्रो हजुरबा होइन त्यस्तो। अनि उहाँ चाहिँ त्यसरी जाने, बेलुका 3-4 बजेपछि रक्सी खान जाने, अनि उहाँबाट 5 बजेतिर हिँड्ने। अनि त्यहाँबाट घरमा आइपुग्दा 6-7 बज्ने, त्यस्तै त्यस्तै अब बुढो मान्छे होइन, अब जाँड खाएपछि अब त्यही त ताल सबैको त्यस्तो। अनि हजुरबा नै हामीले त्यो दिन हामी पनि स्कुल गएको थियौँ होइन, म मेरो भाइ अनि त्यो म हाम्रो घरभन्दा पल्लो घरको भाइ होइन गएको थियौँ। अनि हजुरबा चाहिँ अब हामीलाई यस्तो दालमोट पाउँथ्यो क्या, 2 रुपियाँको यत्रो यत्रो प्याकेट, तपाईँहरूलाई पनि थाहा होला होइन। अनि त्यस्तो प्याकेट पाउँथ्यो। अनि हजुरबाले त्यो दालमोट किनिदिनु भयो हामीलाई 4 रुपियाँको भनौँ न, अब दुईजनालाई एक एकवटा प्याकेट किनिदिनु भयो। दुईजना थियौँ त्यो दिन चाहिँ, म र पल्लो घरको भाइ मात्र थियौँ होइन। अनि त्यसरी किनिदिनु भयो। अनि हजुरबा चाहिँ अनि तिमीहरू घर जाँदै गर, म आउँछु भन्नुभयो। अनि हामी पनि दालमोट पाएपछि कसले हजुरबाउलाई कुरिरहन्छ र होइन। अनि हामी पनि टापु दियौँ दालमोट बोकेर होइन। त्यति बेला त त्यो 2 रुपियाँको दालमोट पनि यत्रो यत्रो प्याकेटमा हुन्थ्यो। अनि हामीलाई चाहिँ त्यति बेला कति हो कति हो जस्तो लाग्यो क्या। त्यसपछि हजुरबालाई छोडेर गयो। अनि हामी घर पुगिसक्यौँ होइन, तर हजुरबा भने आउनु भएन क्या, त्यो दिन आउनु भएन। त्यस्तै अनि राति आउनु भएछ, हामी निदाइसकेपछि होइन। अनि हामी चाहिँ खाना खाएर पनि अनि कति बेरसम्म हजुरबा आउलान् कथा सुनाउलान् भनेर कुरिरह्यौँ के, कुरिरह्यौँ, तर पनि हजुरबा भने आउनु भएन। त्यसपछि अनि घरमा बुवाहरूले पनि अब कहाँ गयो त बुढा भनेर खोजी गर्नुभयो। तर हजुरबा भने कस्तो भने अब पहिल्यैदेखि अब कहिले कसकोमा कहिले कसकोमा गएर बस्दिने खालको हो क्या फेरि हजुरबा पनि अब आफन्तहरूकोमा होइन। हाम्रो आफन्त त अब त्यो तलतिर पनि यताउता अब गाउँतिर त त्यही त हो नि होइन। कहिले अब त्यो ठुलो बुवा भन्यो, कहिले सानो बुवा भन्यो, कहिले भाइहरू भन्यो, कहिले छोराछोरी भन्यो, त्यस्तो हुन्छ नि त। अनि हजुरबा पनि त्यसै गरी बस्दिने। अनि त्यसपछि हजुरबा चाहिँ अनि राति आउनु भएछ होइन, हामी सुतिसकेपछि त्यस्तै।
3-4 बजीतिर आउनुभएको थियो मम्मीहरूले भन्नुहुन्थ्यो। अनि त्यो दिन चाहिँ के भएछ अरे भन्दाखेरि अनि भोलिपल्ट त हामीलाई भन्नु भएन होइन, पर्सिपल्ट भन्नुभएको। अनि हजुरबा चाहिँ त्यस्तै हामीलाई त्यो चक्लेट त्यो दालमोट किनिदिइसकेपछि अनि 1-2 घन्टापछि हिँड्नु भएको अरे क्या त्यो दालमोट किन्ने। हामी 4 बजे छुट्टी भएर आयौँ भने 6 बजेतिर हिँड्नु भएको रहेछ पसलबाट होइन। अनि 6 बजेतिर हिँडिसकेपछि अनि हजुरबाले चाहिँ त्यो त्यहाँबाट अब मातेर आउनुभएछ क्या, मातेर आउनुभएछ। अनि पुरै हल्लिँदै हल्लिँदै आउनुभएको रहेछ क्या, हिँड्नै नसक्ने भएर। अनि त्यो खोलो तर्नुपर्ने होइन, त्यहाँसम्म बल्ल बल्ल आउनुभएछ। अनि त्यो खोलामा चाहिँ एउटा चिप्ले ढुङ्गो भन्ने छ क्या हाम्रो घरमुनितिर होइन, त्यहाँ छ। अनि त्यो चिप्ले ढुङ्गामा आएर चाहिँ अनि एकछिन बस्नुभएछ होइन। अनि त्यहाँबाट अब जान्छु भनेर अनि उठ्न खोज्नुहुन्छ अरे, हजुरबा त उठ्नै नसक्ने अरे क्या, उठ्नै नसक्ने अरे होइन। अनि पुरै घुम्या जस्तो लाग्छ अरे क्या हजुरबालाई त्यति जाँड खाएर होइन, पुरै पृथ्वी नै घुम्या जस्तो फननन्न बनाइरहेको छ अरे। अनि हजुरबा त अब के गर्ने गर्ने, अब उठ्न सक्दिनँ भन्ने लागेको छ अरे होइन। अनि यस्तो चार पाउ टेकेर त्यो खोलाको छेउमा जानुभएको छ क्या। अब मुख धुन्छु, मुख धोएपछि त अलिक फ्रेस हुन्छ नि भन्ने लागेछ हजुरबालाई नि। अनि मुख धुन भनेर जानुभएछ खोलाको छेउमा। अनि खोलाको छेउमा गइसकेपछि अनि यस्तो पानी त्यो हामीले माछा मार्न भनेर बनाएको थियौँ कि त्यो सानो सानो त्यो कुवा जस्तो खालको होइन, सानो सानो ऊ बनाउने। अनि त्यहाँ चाहिँ फेरि हामी अब तल अलिक तलबाट माछा मार्ने अनि त्यहाँ ल्याएर पाल्ने गर्थ्यौँ फेरि, त्यस्तो खालको मान्छे हामी चाहिँ होइन, त्यो ल्याएर हाल्थ्यौँ। अनि हजुरबाले चाहिँ अनि त्यहाँनिर पानी यसरी उकाउन थाल्नुहुन्छ अरे होइन। यो औँजुली चाहिँ अब यस्तो औँलाहरू जोडिँदै नजोडिने रे क्या, थर्र काम्छ अरे त्यो जाँडले होइन, च्याप भएर यस्तो निकाल्नुहुन्छ अरे, पानी नै नआउने रे होइन। अनि आउँदै नआउने रे। अनि त्यसपछि हजुरबालाई चाहिँ अब के गर्ने त, पानी जति गर्दा पनि आउँदैन भनेर रिसै उठेछ क्या, रिसै उठेछ। अनि त्यहाँ एउटा ढुङ्गो थियो सानो, त्यहाँ बस्नुभएछ। अनि घर त जानुपर्छ, रात परिसक्यो भनेर लागेको छ अरे हजुरबाले फेरि। अनि अब के गर्ने त, उठ्न सकिँदैन, घर जान सकिँदैन नि। अनि त्यसपछि त के गर्ने गर्ने भयो क्या हजुरबालाई। अनि बल्ल तल्ल यस्तो पानी उ गर्न थाल्नुहुन्छ, कतिचोटि प्रयास गर्नुभयो अरे होइन, सक्दै सक्नु भएन अरे क्या। अनि अन्तिममा एकचोटि चाहिँ अनि यसरी त्यो बल्ल तल्ल औँजुली जोडियो अरे क्या। अनि झ्याप्प ल्याएर मुखमा पानी छेप्नुपर्छ होइन। अनि पानी छेपेपछि चाहिँ पुरै अनुहारबाट चाहिँ पुरै रातो रातो पानी झर्छ अरे क्या, रगत जस्तो झर्छ अरे। अनि हजुरबाले चाहिँ के भयो त यस्तो भन्ने लाग्यो अरे, त्यस्तो लागेछ। अनि त्यहाँबाट त्यो हात पनि पुरै रातै छ अरे होइन। अनि फेरि त्यो खोलामा भएको त्यो हामीले बनाएको कुवाको पानी चाहिँ फेरि सङ्लो छ अरे, त्यस्तो छ अरे। अनि हजुरबाले त अनि के भयो भयो डर लाग्यो अरे क्या। अनि त्यसपछि शीतल भयो अरे क्या हजुरबालाई पनि होइन। अब छाङछुङै छोड्यो नि त्यसपछि त। अनि डर मात्र लाग्नु थालेछ क्या, अब खाएको रक्सीले जति छोडेछ। अनि त्यसपछि त डर लाग्नु थालेछ। अनि हजुरबा त आत्तिनु भएको थियो, के भयो भयो अनि गालातिर छाम्नुहुन्छ अरे होइन, यस्तो हेऱ्यो अब रगत मात्र भेटिन्छ अरे होइन। अब घाउहरू पनि केही छैन अरे क्या, काहीँ लड्यो भन्दा पनि अब हजुरबा भने लड्ने नै भएको छैन अरे होइन, लड्नु भएको छैन अरे। अनि त्यहाँबाट पुरै अनुहार भने पुरै रातो न रातो, रगत टुप टुप चुहिया छ अरे होइन, त्यस्तो छ अरे। हातभरि पनि अब रातै रातो छ अरे होइन। अनि हजुरबा फेरि अनि त्यही ढुङ्गामा बसेर अनि उभिरहनु त्यतिकै अब टुक्रुक्क बसेर अनि त्यहाँबाट टेन्सन भएछ क्या हजुरबालाई नि होइन। अनि त्यतिकै बसिदिनु भएको छ। अनि बसिसकेपछि अनि अलिक परबाट चाहिँ साँझ पख होइन एउटा सेतो लुगा लगाएको मान्छे अनि आएछ क्या, आएछ। अनि त्यसले चाहिँ अब तल शिरदेखि पुच्छरसम्म घुम्न सेतो लुगा लगाएको रहेछ क्या, सेतो लुगा लगाएर चाहिँ अनि सरासर माथितिर गएछ। अनि हजुरबालाई चाहिँ अब को रह त्यति बेला हिँड्ने भन्ने लागेको छ होइन। अनि त्यति बेला चाहिँ अब बर्खा बेला थियो क्या, बर्खा बेला अनि त्यहाँबाट पानी पनि परिहाल्ने होइन, त्यस्तो खालको थियो। अनि खेततिर अब रोपाइँ गर्ने बेला पनि भएको थियो होइन। अनि त्यति बेला अनि त्यो खेततिर पानी लाउने मान्छे होला त भन्ने लागेछ हजुरबालाई पनि। अनि हजुरबाले पनि के वास्तै नगरिकन अनि त्यतिकै बस्नुभएको छ नि, के हो भयो भन्नुहुन्छ अरे। अनि त्यो कामले बनमाराहरू पाउँछ क्या हाम्रो खोलातिर चाहिँ, अनि त्यसले पनि अनि पुस्नुहुन्छ अरे होइन। त्यो त पातै रातो भएर झर्छ अरे होइन, निस्किन्छ अरे होइन। यस्तो पुस्यो हेर्दाखेरि पातै रातो छ अरे।
अनि हजुरबा चाहिँ आत्तिनु भएको छ अरे, अब यति धेरै रगत कसरी आइरहेछ भन्ने सोच्नुहुन्छ अरे होइन। अनि गुनगुन गुनगुन आफै कुरा गर्नुहुन्छ अरे, के भयो भयो भन्नुहुन्छ अरे होइन। अब उता पसल जाउँ भने पनि अब जान मन लाग्दैन अरे, अब घर आउन पनि अब सक्छु जस्तो लाग्दैन अरे होइन। अब के भयो भयो मलाई त भन्ने भएको छ अरे हजुरबालाई, त्यस्तो भएको छ अरे। अनि त्यो अघि मासतिर गएको मान्छेको याद आएर, झट्ट याद आएर अनि त्यो मान्छे को रहेछ, त्यसलाई बोलाउनु पाए हुन्थ्यो, त्यसले पो केही गरिदिइहाल्छ कि मलाई भन्ने लाग्यो अरे। अनि त्यस्तो लागिसकेपछि हजुरबाले चाहिँ अनि त्यो मान्छे कति बेला आउँछ भनेर अब कुर्न थाल्नुभएछ क्या। कुर्न थाल्नुभयो अनि ऊ चाहिँ आउँदैन होइन। हजुरबा चाहिँ अब त्यही मान्छे गएको बाटो हेरिरहनु भएको छ होइन। अब त्यो गएकोपछि चाहिँ अब घरहरू पनि छैन, त्यही खोलाको मुहान मात्र हो होइन। अनि त्यहाँबाट त्यो आउँदै आउँदैन आउँदै आउँदैन, 1-2 घन्टा भइसक्यो आउँदैन। अनि नआए पनि अब हजुरबा चाहिँ अब त्यो फर्किन्छ भन्ने अब आश बोकेर बसिरहनु भएको छ क्या। बसिरहनु भएको छ। अनि बल्ल तल्ल बल्ल तल्ल अनि ऊ माथि उभिरहेको देख्नुभएछ क्या अलि। अनि बिस्तारै बिस्तारै आइरहेको जस्तो लाग्छ अरे हजुरबालाई होइन। अनि त्यस्तो लागिसकेपछि अनि त्यो पनि आइरहेछ, अब म पनि जान्छु मासतिर, अलिक चाँडै त भेट्छु भन्ने लागेको छ क्या। अनि त्यस्तो लागेपछि हजुरबा अब मासतिर मासतिर होइन बल्ल तल्ल उठेर यताउता हल्लिँदै होइन माथि रहनु भएको छ होइन। र पनि अब जानुभयो क्या। अब हजुरबा मातेको छु जस्तो त लागेको छैन होइन, त्यो अनुहारको त्यो रगतले अब मात जति त कता कता पुर्याइ नै हाल्यो। अनि त्यही पनि उठेर अगाडि जानुभयो हजुरबा, अगाडि जानुभयो। अब त्यसलाई कतै भेट्छु कि जस्तो लागेको छ। अनि गएपछि अनि हजुरबा जति नजिकै गयो त्यति त्यति टाढा टाढा गएको जस्तो लाग्दै थियो होइन। अनि त्यहाँबाट लौ यसलाई त नभेट्ने रह भनेर अनि त्यहीँ एउटा ढुङ्गो रहेछ होइन, अनि त्यहाँनिर बस्नुभएछ, एकछिन बस्नुभएछ। अनि त्यो आफै त्यो सेतो लुगा लगाएको मान्छे नजिकै नजिकै आउनु थालेछ क्या। नजिकै नजिकै आउनु थालेपछि अनि लगभग 15-20 मिनटमा चाहिँ नजिकै आइपुग्यो अरे होइन। नजिकै अब आम्ने सामने नै उभियो अरे त्यो पनि होइन। अनि ए बाबु भनेर बोलाउनु पर्छ क्या हजुरबाले, तर त्यो बोलेन है। अनि मलाई के भयो के भयो हेर्न भन्नुभएछ क्या, तँ नै भन्नुपर्छ हजुरबाले। अब प्रायः जस्तो चाहिँ अब हजुरबाले चाहिँ जोसुकै होस् तँ नै भन्नुहुने होइन पहिल्यैदेखि। अनि हजुरबा तँ भनेपछि अनि त्यसले पनि चुप लगाएर उभिरह्यो अरे होइन। अनि हजुरबाले उसलाई उसको अनुहार पनि हेर्नु भएको छैन, केही पनि हेर्नु भएको छैन होइन, सिधै अगाडि आएको थाहा छ त्यही मात्रै हेऱ्यो त्यत्तिकै। अनि थाहा छ अनि यत्तिकै भन्नुभएको छ, ए बाबु हेर्न मलाई के भयो भयो भन्नुभएको छ। अनि त्यो चाहिँ चुपचाप बसेछ। अनि हजुरबा जुरुक्क उठेर अनि यस्तो काँधमा हात राख्न थाल्नुभएछ, ए बाबु भनेर यस्तो उ गरेर राख्नु थाल्नुभएछ होइन हात। तर हात चाहिँ अब कुममा नबसिकन होइन सर्लक्क भुइँमा झरेछ क्या। तर त्यो मान्छे त्यहीँ उभि नै रहेछ होइन। अनि हजुरबालाई चाहिँ छक्क लागेछ, यो कसरी यस्तो भयो त भन्ने लाग्यो कि अब त। अनि त्यो मान्छेको त अब कुममा हात त अडिनु पर्ने होइन, तर अड्डेन छ। अनि के भयो भयो भन्ने लाग्यो फेरि हजुरबा त। अनि झ्याप पनि भएको होइन, अनि मातेर पो यस्तो हो कि भन्ने लागेछ। अनि मेरो त अनुहारैभरि रगतै रगत भयो, हेर्दा बाबु भनेर। अनि त्यो मान्छे बोल्दै बोल्दैन अरे जति बोलायो नि होइन। हजुरबा कति बोलाउनुहुन्छ अरे, अँ त्यो मान्छे भने नबोल्ने। त्यसपछि हजुरबाले पनि रिस उठेर होइन त बोल्दैनस् भनेर यस्तो अनुहारमा हेर्नुभयो अरे होइन। तर त्यो मान्छेको त अनुहारभरि पुरै रगतै रगत छ अरे क्या, आँखाबाट पनि रगत आइरहेछ अरे होइन, मुखबाट पनि रगत आइरहेछ अरे होइन, नाकबाट पनि रगत आइरहेछ अरे, कानतिरबाट पनि रगत आइरहेछ अरे होइन। अनि हजुरबाको चाहिँ पुरै झन्डै के साफै गएछ क्या, लौ के भयो भनेर एक्कासी आत्तिनु भएछ होइन त्यो मान्छेको अनुहार देखेपछि होइन। अनि त्यो मान्छेको अनुहार देखेपछि बेसरी चिच्याएर आत्तिएपछि त अनि त्यो त हावामा उड्या जस्तो गरेर क्या, उड्या जस्तो गऱ्यो होइन। अनि या ठुलो गऱ्यो क्या त्यो त, या ठुलो गऱ्यो होइन। अनि ठुलो भइसकेपछि अनि हजुरबाले चाहिँ अब के हो त यो, पक्कै नै भूत हो भन्ने लाग्यो क्या। भूत हो जस्तो लागेपछि अनि कराउन थाल्नुभएछ होइन। अनि त्यो त जति हजुरबा करायो त्यति पल्लो डाँडोबाट पल्लो डाँडो, पल्लो डाँडोबाट पल्लो डाँडो जाँदो रहेछ होइन। त्यसरी टाढा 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 हुँदै जाँदो रहेछ क्या अब हजुरबा कराउँदा चाहिँ। अनि त्यसो भएपछि ल मलाई त आज नराम्रो भूतले भेटेछ भन्दै अनि त्यहाँबाट डराउँदै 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 माथि आउनुभएछ क्या। अलिकति डाँडो चाहिँ अनि डाँडामा आएपछि हल्का कुहिने चाहिँ थियो हाम्रो होइन घर जानेपट्टि। अनि त्यहाँ आएपछि अनि फेरि अनि सेतो सेतो के बोरा जस्तो देख्नुहुन्छ अरे हजुरबा त बाटोमा होइन। बोरा जस्तो देखेपछि अनि लौरो पनि के भने यस्तो चराको टाउको भएको लट्ठी हो क्या यस्तो समात्ने। अनि के चाहिँ रहेछ भनेर घच्च घोचिदिनु भएको छ हजुरबा फेरि त्यही हो होइन। अनि हजुरबा पनि अलि चकचके टाइपकै हुनुहुन्थ्यो भनौँ न होइन, बुढो भयो नि। अनि घोचिदिनु भएको छ त्यसलाई चाहिँ, खस्स घोचिदिनु भयो अरे। त्यो त एकाएक ठुलो भयो अरे क्या, अनि ठुलो भयो अरे। अनि यति ठुलो त्यो बाँसको झाङभन्दा ठुलो आकार लिएर क्या त्यसले त त्यस्तो भएर अनि हजुरबा त अब छिटो छिटो दौडिँदै जानु हिँड्नु भएछ क्या, दौडिँदै हिँड्नु भएछ होइन। अनि ऊ त त्यो त अब जति हजुरबा अघि अघि दौड्यो ऊ चाहिँ पछि पछि आए जस्तो लाग्ने रे होइन, आए जस्तो लाग्ने रे। अनि हजुरबा त अब के गर्ने गर्ने भयो क्या, त्यस्तो भएछ। अनि हजुरबा चाहिँ अब अगाडि जाँदा जाँदै अनि खुट्टामा ठेस लागेको क्या यस्तो। अनि त्यहाँबाट ठेस लागेपछि हजुरबा चाहिँ अनि ढल्नु भएछ त्यहाँ होइन। अनि ढलिसकेपछि त्यसले चाहिँ अनि घपलक्क छोपिदियो अरे क्या हजुरबालाई, घपलक्क छोपिदियो अरे। अनि छोपिसकेपछि हजुरबा चल्न चटपटाउन केही गर्न सक्ने होइन होइन। हजुरबा त अनि त्यहाँ एकाएक त्यो बमिट हुन थालेछ क्या हजुरबालाई, बमिट हुन थालेछ होइन। अनि त्यहाँबाट बमिट भइसकेपछि त अनि बल्ल तल्ल बल्ल तल्ल होइन अनि उठ्नुभएछ हजुरबा। पछि त्यस्तै 2-3 घन्टापछि उठ्नुभएछ होइन। बेहोसै भयो भन्नुभएछ क्या त्यो बमिट गर्दा त। बेहोस भइसकेपछि अनि बल्ल तल्ल उठेर अनि घर जान्छु भनेर हेर्नुहुन्छ नि, ल बाटो त सबैतिर उस्तै देख्नुहुन्छ अरे होइन, कहाँ आएँ कहाँ आएँ जस्तो भयो अरे क्या हजुरबाले त। 4-5वटा बाटो देख्ने क्या हजुरबाले त। अनि यता गए पनि उस्तै छ अरे, उता गए पनि त्यस्तै होइन, पछाडि गयो भने अगाडि गयो भने उस्तै छ अरे। लौ म त कहाँ आएँ आएँ भन्नुभएछ हजुरबालाई। अनि हजुरबा त एउटा बाटो जानुहुन्छ अरे, अब त्यो बाटो कहिले पुग्दैन, अर्को बाटो जानुहुन्छ अरे कहिले पुग्दैन अरे होइन, त्यस्तो छ अरे। अनि बल्ल तल्ल फेरि अनि अघि आएकै बाटो फर्किन्छु भनेर अनि फर्किनु भएछ क्या, फर्किनु भएछ। अनि फेरि त्यही खोलामा आइपुग्नुहुन्छ अरे हजुरबा त। अनि खोलामा आइसकेपछि अनि त्यहाँ के के कराएको आवाज आउनु थाल्यो क्या, कुकुरहरू पनि रुने रे होइन, अनि केटाकेटी पनि अब रोएको जस्तो आवाज आउने रे, अनि बिरालोहरू पनि कराउने रे होइन। पाइलै पछि आवाज फरक फरक आउनु थाल्यो क्या हजुरबाको त। अनि त्यसपछि हजुरबालाई नि अब डर लाग्नु थालेछ। अनि त्यहाँ चाहिँ पहिल्यैदेखि अब यस्तो टाउको नभएको मुर्कुटाहरू पनि हिँड्थ्यो अरे क्या त्यो खोलामा चाहिँ होइन। अनि हजुरबाको चाहिँ अब त्यो याद आएछ क्या, त्यो याद आएछ, लौ त्यसले भेट्यो भने त मलाई खान्छ आज, म बाँच्दिनँ, जसरी हुन्छ घर जानुपर्छ भनेर हजुरबा अनि त्यो लाइटरहरू हुन्छ नि त्यो फिटिक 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 पार्दै अनि अगाडि बढ्नु भएको छ क्या। त्यो त्यति बेला पत्थरवाला पाउँथ्यो होइन, पत्थरवाला, अनि फिटिक फिटिक पार्दै अनि अगाडि जानुभएको छ होइन। तर त्यो लाइटर चाहिँ बाल्न खोज्नु भएको अरे क्या हजुरबाले, अनि तर त्यो लाइटर चाहिँ नबलेर त्यो झिल्का मात्र निस्किने रे होइन, त्यस्तो भयो अरे। अनि हजुरबा त आउँदा आउँदै आउँदा आउँदै अब त्यस्तै 2-3 बज्यो अरे क्या। र पनि अब त्यो जुन हजुरबा आउँदाखेरि होइन खोलामा त्यो कराउने आवाजहरू छ, अब हजुरबा घरमा आइपुग्ने बेलासम्म अब त्यो कराइरहने पछ्याइरहने रे क्या, पछ्याइरहने रे। अनि त्यो दिन चाहिँ अब हजुरबा आउनुभयो घरमा होइन, आउनुभयो अनि त्यतिकै सुत्नुभएको थियो क्या, कसैलाई केही नभनिकन। अनि ढोका खोल्न लाउनु भएछ हजुरआमाले, अनि ढोका खोलिदिनु भएछ हजुरआमाले पनि। अनि त्यतिकै सुत्नुभएछ त्यो दिन, खानासाना पनि केही खानु भएन होइन, त्यतिकै सुत्नु भएछ। अनि भोलिपल्ट त अब हजुरबा त सबभन्दा चाँडो उठ्ने मान्छे हो क्या फेरि हाम्रो घरको, चाँडो उठेर अनि सबैलाई उठाऊ भनेर उठाउने खालको मान्छे हो हजुरबा। अनि तर पनि हजुरबा भोलिपल्ट त उठ्नुहुन्न। अनि उठ्दै नउठेपछि अनि हजुरआमाले बोलाउनु भएछ, ए उठ्नु, किन सुतिरहेको यति बेलासम्म भनेर भने, होइन मलाई आज सन्चो भएको जस्तो छैन, अनि तिमीहरू उठेर काम गर, म एकछिन सुत्छु भन्नुभएछ। अनि हजुरआमाले ठिकै छ नि त, अब बुढो मान्छे उठेर पनि खासै केही गर्ने होइन भनेर कर गर्नु भन्यो। अनि कर नगरिसकेपछि हजुरबा त्यतिकै सुत्नुभयो। अनि खाना खाने बेलामा त उठ उठ्नु भन्नुभयो भने अनि र पनि नउठिदिने थियो क्या हजुरबा चाहिँ। अनि उठ्दै नउठ्ने, खाना पनि खान मन छैन भन्ने। अनि त्यसपछि के चाहिँ भयो होला त भनेर भन्दा अनि कति सोध्नु भएको थियो के हो कसो हो भनेर, होइन मलाई केही भएको छैन, अलिअलि टाउको दुखेको जस्तो छ भनेर अनि सुतिरहने अरे क्या हजुरबा चाहिँ, उठ्दै नउठ्ने होइन। अनि त्यति बस्ने त्यति बस्ने होइन। अनि बेलुकादेखि त हजुरबालाई एकदम च्यापेको थियो क्या, टाउको पनि दुख्ने रे, बमिट पनि गर्ने होइन, त्यस्तो भएछ। अनि त्यस्तो भइसकेपछि त अनि के भयो भयो नि। अनि तल हाम्रो घरभन्दा एउटा तलतिर एउटा तामाङ बाजे थियो क्या, एकदम झारफुक गर्ने ऊ चाहिँ होइन, झारफुक गर्ने उयो यस्तो गुफाहरू भन्छ नि, त्यो बसेर आउनुभएको, एकदमै जान्ने क्या उहाँ चाहिँ त्यस्तो। अनि उहाँलाई बोलाउनु भयो हाम्रो बुवाले होइन, बुवाले बोलाउनु भयो। मेरो बुवा त के भयो के भयो त, के भयो के भयो, एकछिन आएर हेरिदिनु पऱ्यो भनेर अनि आउनुभयो। अनि ऊ आएपछि काँसको थालमा चाहिँ अब चामल हुन्छ नि, चामल एक मुठी अनि फुलपाती ल्याएर टक्क हालेर दिनुभयो, के भएको भनेर। अनि उसले चाहिँ हजुरबाले यस्तो बलेसी हुन्छ नि त, आँगनको यस्तो पानी खस्नेलाई चाहिँ अब बलेसी भनिन्छ होइन। अनि त्यहाँनिर राखेर अनि त्यो चामलले चाहिँ अब यस्तो शरीरभरि पुछेर अनि सर्र हाल्नुभयो होइन। हालिसकेपछि अनि ओहो तँलाई त नराम्रो भूतले छोयो रह, धन्न बाँचेर आइछस् भन्नुभयो क्या। अनि त्यसपछि हामी सबैजना अचम्म मान्यौँ। अनि हजुरबा चाहिँ अब खासमा त्यो मान्छे बोलेको भए चाहिँ अब हजुरबालाई जे पनि हुन सक्थ्यो अरे त्यो राति होइन। तर हजुरबासँग त्यो भूत चाहिँ अब बोलेन थियो क्या। त्यो सेतो लुगा लगाएर आएको मान्छे चाहिँ एकदमै डेन्जर भूत रहेछ क्या त्यो खोलाको होइन। अनि हजुरबा चाहिँ त्यति बेला आउँदाखेरि होइन, उहाँ पसलबाट 6 बजे हिँड्दाखेरि अब जाँड खाएर होइन बाटोमा बस्दै बस्दै आउनु भएको रहेछ क्या, खासमा आउनुभएको रहेछ। अनि 12 बजिसकेको रहेछ क्या त्यो भूतलाई भेट्दा चाहिँ, रातिको 12 बजे रहेछ। त्यो भूत पनि रातिको 12 बजे र दिनको 12 बजे मात्र निस्किने रहेछ क्या खासमा। त्यस्तो बेलामा अनि हजुरबासँग जम्का भेट भएको रहेछ होइन। अनि यदि त्यो भूतले पनि अनि हजुरबाले बोलाएको बेला बोलेको भए हजुरबाले जे पनि हुन सक्ने थियो होइन। अनि त्यो धामी बाजेले चाहिँ अनि पुरै झारफुक गर्न सुरु गर्नुभयो क्या, झारफुक गर्नुभयो होइन। अनि घर घुमेर त्यो गाईको गहुँत सुनपानी छर्किनु भयो क्या हजुरबालाई, हाम्रो घरलाई होइन। ल अब चाहिँ तँलाई निको हुन्छ भन्नुभयो। अनि बिहान बेलुका लगभग 1-2 हप्ता जति चाहिँ अब फुक्न आउने क्या त्यो बाजे हाम्रो हजुरबाले, धेरै आउनुहुन्थ्यो होइन। अनि हजुरबाले चाहिँ अनि आफ्नै जीवनमा घटेको घटना हामीलाई सुनाउनु भयो, पछि सुनाउनु भयो होइन। अनि त्यो सुनाउँदा चाहिँ अनि हाम्रो पुरै हाँगे सिरिङ्ग भयो क्या, जुन त्यो अनुहारभरि त्यो रगतै रगत भएको त्यो डरलाग्दो भूत थियो होइन। सम्झिँदा त अब अहिले पनि मेरो मन होइन जिर्लिङ्ग गर्छ क्या त्यस्तो होइन, अहिले पनि डर लाग्छ होइन, त्यस्तो हुन्छ। अनि हाम्रो गाउँको चाहिँ यो चाहिँ एकदमै डरलाग्दो क्या, डरलाग्दो भूत हो होइन। त्यो खोलामा चाहिँ अहिले पनि मान्छेहरू बिहान बेलुका जानु भने एकदमै डराउने गर्छन् क्या। तपाईँहरूको खोलाहरू अनि मसान घाटहरूको छेउमा पनि यस्तै हुन्छ होला होइन। जहाँसम्म लाग्छ अब खोलाहरूमा चाहिँ अब अझै पनि तर्साउने गर्छ क्या। तर अहिलेको पछिल्लो समयमा चाहिँ मान्छेहरू भूत हुँदैन भन्छन् होइन। तर मलाई हजुरबाको यो कुराले चाहिँ अब भूत हुन्छ जस्तो लाग्छ क्या। किनकि हामी पनि अब राति भएपछि डराउँछौँ नि त, अब त्यो भूतै नभइकन त्यो त्यत्तिकै डराउने कुरा हुँदैन नि त, कतै छ र त डराइन्छ होइन। साथीहरू तपाईँहरूलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अहिले भने म छुटिन्छु, हवस् त नमस्कार।